नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। वैकल्पिक शक्ति बनेर उदाएको रासोपा पुरानै दलको सहयात्री। स्थापना दिवसको कार्यक्रममा शीर्ष नेताको जमघट, नयाँले पुरानालाई सम्मान नगरेको प्रधानमन्त्रीको गुनासो।
पछिल्लो 11 महिनामा आयात र निर्यात व्यापार 3 वर्ष यताकै कम। 134 मुलुकसँग नेपालको व्यापार घाटा, सबैभन्दा धेरै घाटा चीन र भारतसँग रहेको तथ्याङ्क।
अवैध सुन तस्करीका गिरोह धमाधम पक्राउ पर्दै कतारबाट सुन ल्याउने 3 जना सिनामंगलबाट पक्राउ। प्राइम सहकारीको रकम अपचलनमा 3 जना प्रहरी फन्दामा।
युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई रुसको चेतावनी, हतियार उपलब्ध गराए महँगो पर्ने धम्की। भारतीय भूमिबाट अमेरिकी सांसदले मागे तिब्बतको स्वायत्तता।
र T20 विश्वकप अन्तर्गतको सुपर 8मा अस्ट्रेलियाले बंगलादेशलाई 28 रनले हरायो। कोपा अमेरिका फुटबलमा अर्जेन्टिनाको विजय सुरुवात, क्यानाडा 2-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ राजनैतिक दलहरूले पुराना दलहरूलाई सम्मान गर्न नसकेको बताउनु भएको छ। आज काठमाडौँमा नेपाल बुद्धिजीवी संगठनको छैटौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पुराना राजनैतिक दलकै कारण आफू अहिले यो अवस्थामा आइपुगेको हुँ भन्ने हेक्का नयाँ राजनैतिक दलहरूले राख्न जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ राजनैतिक दलहरूले बोल्दा हेक्का राखेर बोल्नुपर्ने बताउनुभयो। पुराना दलहरूको प्रशंसा गर्नुपर्ने ठाउँमा नयाँ राजनैतिक दलहरूले आफूलाई जन्म दिने आमा बुवालाई अपमान गरे झैँ पुराना दलहरूको अपमान गरिरहेको बताउनुभयो।
न्युमा समग्र क्रान्तिका उपलब्धिहरू, लोकतान्त्रिक गणतन्त्रको ऐतिहासिक र दूरगामी महत्त्वलाई अवमूल्यन गर्ने, अपमान गर्ने र एउटा नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको छ। हिजो लोकतन्त्रको निम्ति लामो सङ्घर्ष र बलिदान गरेका ठुला पार्टीहरू र ती पार्टीका नेताहरू र ती पार्टी एज ए होललाई अपमानित गर्ने, तिनीहरूलाई होच्याउने र निरङ्कुश तन्त्रलाई चाहिँ महिमा मण्डन गर्ने कसरतहरू देखा परेका छन्।
प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनैतिक दलभित्रका समस्या पनि आफूले सम्बोधन गर्ने गरी काम गरिरहेको जिकिर गर्नुभयो। उहाँले जीवनको उत्तरार्धतिर पनि आफू जनयुद्धकालको भन्दा बढी खटेर काम गरिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनाको 2 वर्ष पूरा गरेको छ। यस अवधिमा पुराना दलहरूको विकल्पकै रूपमा उदाएको भनिएको रासोपा पुरानै दलहरूको सहयात्री बनिदिँदा लोकप्रियता बढ्नुको साटो खस्किँदो क्रममा छ। कस्तो रह्यो रासोपाको 2 वर्ष, हेरौँ एक रिपोर्ट।
वैकल्पिक राजनीतिको नयाँ जोशसहित जनतामा सकारात्मक ऊर्जासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षे तीव्र रुमानी उडान भरिसकेको छ। पार्टी संगठनको बल बिना नो not again, बुढा नेताबाट देश चल्न नसक्ने, आफूहरूले नेतृत्व गर्न पाए 5 वर्षमै देशमा कायापलट गर्न सकिने, नेपालमा युवा टिकाउने, बरु 100 दिन सरकारको नेतृत्व गर्न पाए विदेशिएका युवा समेत फर्काउने लगायतका आकर्षक स्किम ल्याएर जनतामा गएको रासोपालाई मतदाताले 20 सिट सहितको चौथो दल बनाएर संसद पठाइदिए। सोही बलले एक वर्षमै सिंहदरबार छिर्ने हैसियत रासोपाले बनायो। अहिले दोस्रो पटक सरकारको शक्तिशाली गृहमन्त्री सहित 4 महत्त्वपूर्ण मन्त्रालयको जिम्मा लिएर जनताको ध्यान खिचिरहेको छ। सरकारमा सहभागिताबारे पार्टीमै दुई धार स्पष्ट रूपमा देखिँदा पुष्पवृष्टिमा उदाएको रासोपाले भिरको बाटोमा सिस्नो समातेर हिँड्नु परेको पनि स्वीकार गरेको छ।
आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ। त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ। फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ।
तर अहिले रासोपामाथि यक्ष प्रश्न खडा भएको छ, यो पार्टी पुराना दलको विकल्प हो वा सहयात्री? बाचा बिर्सिएर विगतमा आफूले गरेका अपराध ढाक्न सभापति लामिछाने गृह मन्त्रालयमा मरिहत्ते गरेको विषय ओपन सेक्रेट भइसक्दा रासोपाले आफ्नो धरातलीय यथार्थता अर्थात् लोकप्रियता गुमाइसकेको छ। किनभने राजनीतिमा बालेन्द्र शाह, हर्क साम्पाङ लगायत नयाँ पुस्ताको उदय र उभारलाई देखेर रविको मिडियामा छँदाको लोकप्रियतालाई राजनीतिमा कन्भर्ट गरिएकाले उसको जग जनताको विश्वास थियो, जुन पछिल्ला केही घटनाक्रमले जनताको विश्वासको राडार निकै तल झरिसकेको छ। सरकारबारे पार्टीमै पर्याप्त छलफल नगर्नु, नेताहरूमाथि नै ठगीको आरोप र आफैले महिना दिनमा दिन्छु भनेको नतिजा 3 महिनासम्म पनि दिन नसक्दा रासोपाप्रति जनताको विश्वास गुम्दै गएको विश्लेषण हुन थालेको छ। अहिले रविले सिंहदरबार पुगेर 4 मन्त्रालयको नेतृत्व गर्नुलाई अनवरत यात्राको चुली मान्दा पार्टीकै एक तह भने आफू जोगिन सत्ता रोजेको स्पष्ट भएको रूपमा यसलाई बुझिरहेको छ। यति मात्र होइन, इलामको उपनिर्वाचनले संगठन आवश्यक रहेको महसुस नेताहरूले गर्दा समेत त्यसमा ध्यानै नदिनु, इलामको हारले मिसन 84मै धक्का पुग्दा पार्टी उदयकै बेला आलोचकहरूले गर्ने गरेको खहरे भेलको टिप्पणी मेल खाँदै गएको छ।
उनीहरूले सोचेको केही पनि छैन एन्टी इन्कम्बेन्सी बाहेक, होइन। यो पपुलिजमको एउटा अनुहार हो। यो चाहिँ म के छ भने राजनीतिमा अहिले संसारभरि one time password OTP culture बढेर गएको छ। तुरुन्तमा त्यो एक किसिमको पासवर्ड प्रयोग गर्यो, राजनीतिक महत्त्वाकांक्षा स्थापित गरिदियो। न इतिहास चाहियो न भविष्यप्रतिको कल्पना चाहियो। जनताहरूले चाहिँ अनिल कपुरको नायक फिल्मको जस्तो नायक खोज्ने अनि महत्त्वाकांक्षा भएका युवाहरूले one time password politics गर्ने, यो दुइटै कुरो चाहिँ सिङ्क्रोनाइज भयो गत निर्वाचनमा टु सम एक्सटेन्ट।
पार्टीका अधिकांश नेताहरूमाथि ठगीको आरोप, पार्टी स्थापना दिवसकै दिन सर्वोच्चमा सभापतिमाथि लागेको कालो धब्बाको सुनवाई, ढाका प्रकरणको थप पुष्ट्याई र मन्त्री पद बेच्ने कोर टिमको खोजी, आफै गृहमन्त्री हुँदा चुनावी अभियानका क्रममा मारिएका ड्राइभर दिलबहादुर थापाको हत्या वा आत्महत्या के हो भन्ने बारे सोधी खोजी नगर्नु तथा सहकारी ठगहरूका नाइके जीबी राईलाई नसमाउनु बरु भगाउन कोसिस गर्नु जस्ता तथ्यले समेत समग्र रासोपा बदनामित बन्ने अवस्था आएको छ। यसबीचमा एमाले लगायत ठूला दलहरूले नै पुल पुल्याएर सत्तामा लगेर काम गर्नमा अडचन थाप्दै नयाँ पनि पुराना दल जस्तै हुन् भन्ने भाष्य रासोपामाथि निर्माण गर्न सफल भएका छन्। पार्टीबाट पनि सरकार छाड्नुपर्ने तीव्र दबावमा रहेका रवि भने यी सबै आरोप र दागहरू भरपाई गरी सरकार छाड्ने उत्कृष्ट मौकाको खोजी गर्न थालेका छन्।
पुरानै अवस्थामा भनौँ न, त्यो पपुलारिटीलाई नघटाउने हो भने उसले कुनै एउटा त्यस्तो स्ट्राटेजी खोजेको हुनुपर्छ। त्यो भने खोलेर होइन, फाइलहरू खोल्ने बित्तिकै त्यहाँ अरू पोलिटिक्सहरू हुनसक्छ। अब त्यसले गर्दा त्यसबाट क्रेडिट लिने भन्ने पनि हुनसक्छ। तर मेरो विचारमा अब त्यो चिजहरूले चाहिँ हेल्प गर्छ जस्तो लाग्दैन।
सकभर सत्तामै ठूलो उथलपुथलको मौका रविले कुरिरहेका छन्। स्रोतका अनुसार कांग्रेस सभापति शेरबहादुर देउबाकै पत्नी आरजू र केपी ओलीसम्मकै फाइल खोल्ने तयारीमा उनी छन्। त्यसकै रिहर्सलका रूपमा आइजिपी परिवर्तनको प्रयास गरे पनि तत्काल सफल हुन सकेन। रविलाई सत्ता छोड्न सबैभन्दा ठूलो मौका सहकारी प्रकरणमा कांग्रेसले गरेको संसद अवरोधका समयमा थियो, तर त्यसबेला छाडेनन्। अब हाई प्रोफाइलका फाइल खोल्ने र ठूला दलले दबाब दिएर अनुसन्धान गर्न नपाएको बहाना बनाएर आफू ठिकठाक देखिने तथा गुमेको लोकप्रियता फेरि जुटाउने कथा रविले बुनिरहेका छन्। विराज भक्त श्रेष्ठ, गणेश कार्की लगायतले सरकारबाट तत्कालै बाहिरिनुपर्ने आवाज उठाइरहँदा रविकै कोर टिमका मानिने मुकुल ढकालले समेत अब ठूलै निर्णय नलिए पार्टी जोगाउनै मुस्किल हुने बताएका छन्। यता सत्ता छोड्नुपर्ने एक पक्षले आवाज उठाइरहेकै समयमा मुकुलको पनि अभिव्यक्ति आउनुलाई शंकाको नजरबाट हेर्दा कोर टिमका रवि र मुकुल जुधे जस्तो देखिएर विराज भक्त पक्ष कमजोर बनाउन खोजिएको रूपमा समेत हेर्न सकिन्छ। किनकि यसो गर्न सकिए सरकार रविले र पार्टी संगठन मुकुलले हेर्दा अर्को पक्षले नजर उठाउन पाउने छैन। देशभर समीक्षा यात्रामा निस्किएका महामन्त्री ढकालले नै तत्काल सरकार छाड्नुपर्ने सन्देश दिँदा बिहिबार मात्रै चितवन पुगेर समीक्षा यात्राका सुझाव मान्ने बताएका लामिछाने अब कुन बाटो हिँड्छन् बाँकी उनकै हातमा। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको रिट निवेदन आज हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको समय अभावका कारण हेर्दा हेर्दैमा राखिएको उक्त मुद्दाको सुनवाई असार 18 गते हुने भएको छ। गृहमन्त्री लामिछानेलाई निलम्बन गरी अनुसन्धान गर्नुपर्ने माग रिट निवेदनमा छ।
त्यस विषयमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने बारे सर्वोच्च अदालतमा सुनवाई भइरहेको हो। रिटमा लामिछाने विरुद्ध सहकारी ठगेको मुद्दा नभएको भन्दै महान्यायाधिवक्ताले दिएको पत्र बदर गर्न पनि माग गरिएको छ। एकले गाली र अर्कोले खिल्ली उडाउँदै फरक विचार र दृष्टिकोणबाट संसदीय राजनीतिमा आएको नयाँ र पुराना राजनैतिक दलको समीकरणले देशमा सत्ता सञ्चालन भइरहेको छ। तर राजनीतिमा सत्ता र शक्ति नै प्यारो हुने हुँदा नयाँ र पुराना नाम मात्रै फरक भए पनि उद्देश्य एउटै हुँदा कार्यशैली पनि सबैको उस्तै देखिएको छ। एक रिपोर्ट।
शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजधानीमा एक अनौठो झलक देखाए। संसदीय राजनीतिमा आएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्मान गर्दै पहिलो पटकमै सभापति रवि लामिछानेलाई उपप्रधानमन्त्री पद दिएका प्रधानमन्त्री प्रचण्डले नयाँ दलले पुरानोको सम्मान गर्न नसकेको गुनासो पोखे। पुराना राजनीतिक दलहरूको दशकौंको सङ्घर्ष र बलिदानपछि लोकतान्त्रिक गणतन्त्रको युगमा नेपाललाई प्रवेश गराएको कुरालाई बिर्सिएर नयाँ राजनीतिक दलहरूले पुराना दललाई अपमान गरिरहेको सत्ता सहकार्यमा सँगै रहेको रास्वपालाई कटाक्ष गरे। तर उनै प्रचण्ड आफूलाई अपमान गर्नेको बचाउमा हरदम लागि परिरहेका छन्। आफ्नो पदीय आचरण विरुद्ध गएर रोस्टमबाट नै रविको मुद्दामा क्लिन चिट दिनेदेखि आफ्नै महान्यायाधिवक्ता नै बदनामित हुने गरी सहकारीको रकम हिनामिनाको ढाकछोप गर्दै बचाउ गरिरहेका छन्। रिक्त रहेको 11 देशको राजदूत मध्ये एउटा रास्वपालाई छोडिदिएका प्रचण्डले राष्ट्रिय राजनीतिमा मात्रै नभई कूटनीतिक क्षेत्रमा पनि नयाँलाई स्थान दिइरहेका छन्। त्यति मात्रै होइन, चन्द्रकान्त सिके राउत नेतृत्वको जनमत पार्टीलाई पनि सरकारमा सामेल गर्न कसरत गरिरहेका छन्। नयाँले पुरानालाई सम्मान गरेनन् भन्दै सार्वजनिक मञ्चमा गुनासो पोख्दै हिँडिरहेका प्रधानमन्त्री दाहालको भनाइ र गराइ भने ठिक विपरीत छ।
पुरानाहरूलाई सम्मान गर्नुपर्ने, तपाईहरूको त्याग र बलिदानको परिणाम हामी जस्ताले पनि अहिले अवसर पायौँ भनेर त्यसको प्रशंसा गर्नुपर्ने ठाउँमा आफूलाई जन्म दिने आमा बाउलाई गाली गरे जस्तै जति लाजमर्दो लाग्छ नि, आमा बाउलाई त सम्मान पो गर्नुपर्छ, बुढाबुढीलाई त सम्मान पो गर्नुपर्छ, तिनलाई अपमान गर्ने जो प्रवृत्ति देखा पर्न खोजेको छ, यो प्रतीकात्मक जस्तो रूपमा मैले भने पनि यसको सार तत्त्व वर्गीय नै छ।
गत आम निर्वाचन ताका नो not again भन्दै चुनावी प्रचार गरेको नयाँ र पुराना राजनीतिक दल प्रष्ट रूपमा दुई धारमा चिरिएका थिए। पुराना राजनीतिक दलको बरखिलाफ जस्तै देखिएको नयाँ दल पनि अहिले तिनै पुराना दलहरूसँगको सहकार्यमा सत्तामा आसीन छ। नयाँले पुरानालाई गाली गर्दै र पुरानाले नयाँको खिल्ली उडाउँदै संसदीय राजनीतिमा आएका उनीहरूमाथि सत्ताको भागबन्डा मिलाएर खाने र आफ्ना काण्डको बार्गेनिङ गरिरहेको आरोप छ। तर पुराना भन्दा नयाँ दल फरक छ भन्ने देखाउनकै लागि भए पनि एकले अर्कालाई खुल्याउनै पर्ने अवस्थामा उनीहरू आइपुगेका छन्। पुराना भन्दा फरक हुँ भन्दै भोटको राजनीति गरेका रविलाई पनि पार्टीको सिद्धान्त र कार्यशैलीले ठुला दल जस्तै भएको पिर परिरहँदा बोलीकै भरमा विभाजनको रेखा कोर्ने र एकले अर्कालाई फरक देखाउनकै लागि भए पनि लोकरिजाइ गर्नै पर्ने दबाब छ।
फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छ र? बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ। 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सम्बन्धको बीजारोपण नै गाली गलौज र आपसी मनमुटावबाट भएको हुँदा बेला बखत पुराना र नयाँ बीच फरक देखाउनु पर्ने बाध्यता छ। पुरानाले नयाँ र नयाँले पुरानालाई देखाएरै भोट झार्ने हुँदा नचाहँदा नचाहँदै पनि तिक्तता कायम राख्ने रणनीति दलहरूले बुनिरहेका छन्। सत्ताको गठन अप्राकृतिक र राजनीतिक नैतिकताको मानकभन्दा बाहिर गएर भएपछि दलहरूले बुनेको रणनीतिको परिणाम यस्तै हुने जानकार बताउँछन्।
सरकार गठनको सुरुवातै चाहिँ के छ भने यो परपीडक आनन्दमा आधारित राजनैतिक दाउपेचबाट भयो र यो अप्राकृतिक रूपले सरकार गठन भयो। यो अप्राकृतिक किसिमको जुन राजनैतिक दाउपेचले उहाँ प्रधानमन्त्री हुनुभएको छ, यसको कार्य सम्पादनमा त यसले असर गर्छ गर्छ र यसले डेलिभरी गर्न सक्दैन भन्ने कुरो उहाँले महसुस गरेर जब मेरो सबअर्डिनेटिङ रोल हो, काङ्ग्रेस र एमाले मध्ये एउटालाई मैले सपोर्ट गर्नुपर्छ र त्यसको प्रधानमन्त्रीमा मेरो प्रधानमन्त्रीत्वमा मेरा मन्त्रीहरू सहभागी हुनुपर्छ भनेर जुन दिन उहाँले महसुस गर्नुहुन्छ त्यस दिन यो विकृति सबै समाप्त भएर जान्छ।
चुनावका लागि चिरिएका उनीहरू सत्ताका लागि एक ठाउँमा छन्। नयाँले पुरानालाई सम्मान गर्दैनन् भन्ने प्रचण्ड नै रविलाई बोकेर हिँडेका छन् भने नयाँ पनि पहिले ठुलालाई गाली गर्ने अनि पछि उनीहरूकै शरणमा पर्ने राजनीति गरिरहेका छन्।
सिद्धान्त र विचार फरक भए पनि सत्ताको लोलुपता र कार्यशैली एउटै हुँदा नयाँ र पुराना बीच फरक चाहने जनता भने गुमराहमा परेका छन्। राजनीतिमा सत्ता र शक्ति नै प्यारो हुने हुँदा नयाँ र पुरानाको नाम मात्रै फरक भए पनि उद्देश्य एउटै हुँदा कार्यशैली सबैको उस्तै देखिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। निकै आशा देखाएर मन्त्रीमण्डलमा आएका युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठ यति बेला काम गर्न नसकेर हायलकायल छन्, जसका कारण सार्वजनिक मञ्चहरूमा उनको असन्तुष्टि पोखिँदा धेरैले भरोसा गरेका उनी अहिले हाँसोको पात्र बनिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हालको मन्त्री परिषदमा आश गरिएका केही मन्त्रीहरूमध्येका एक हुन् युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ। मन्त्रालयको नाम जस्तै नेतृत्वमा पनि युवा नै आउँदा गुमनामको अवस्थामा रहेको मन्त्रालय चलायमान हुने साराले अपेक्षा गरेका थिए। सुरुवाती दिनमा अपेक्षा अनुसार नै मन्त्रालयले सकारात्मक सन्देश नदिएको पनि होइन। राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृत नलिकन खेलाडीसँगै मलेसिया गएका एन्फा उपाध्यक्षसहित 10 जनालाई कारवाही गर्न मन्त्रालयले निर्देशन दिएको थियो। राखेपले पनि मन्त्रालयको दबावमै अखिल नेपाल फुटबल सङ्घ एन्फालाई पत्र काट्दै 24 घन्टे स्पष्टीकरण सोधेको थियो। तर अहिले ऐनको डन्डा चलाउने र खुट्टा नकमाई अघि बढ्ने सङ्कल्पसहित मैदानमा उत्रिएका मन्त्री श्रेष्ठ समयसँगै शिथिल बन्दै गएका छन्। उनमा देखिएको जोस जाँगर अहिले सेलाउँदै गएको देखिन्छ। मन्त्रीमा नियुक्त भएको सुरुवाती समयमा देखिएको उनको त्यो ऊर्जा अहिले गठबन्धन सरकारसँगको उठबसले सेलाएको छ। यसअघि नेतृत्व नै असक्षम हुँदा रुग्ण बन्दै गएको खेल क्षेत्रमा मन्त्री श्रेष्ठको आगमनले केही नयाँ आश जगाएको थियो। तर खुट्टा नकमाउने भनेर प्रतिबद्धता गरेका श्रेष्ठ अहिले एकाएक किन नरम बन्दै गएका छन्, सबैलाई आश्चर्य लागिरहेको छ।
केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
मन्त्री श्रेष्ठले आफूलाई अनावश्यक र अनधिकृत सम्झौता गर्न बाध्य पारे राजीनामा पत्र बोकेर हिँडिरहेको जस्ता निराशाजनक अभिव्यक्ति दिने गरेका छन्। विश्वकप क्रिकेट जस्तो प्रतियोगितामा राष्ट्रिय खेलाडीलाई भिसाको समेत व्यवस्था मिलाउन नसकेको विराजमाथि कहिल्यै नमेटिने गरी आलोचनाको ट्याग लागेको छ। उनकै पालामा एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त दशरथ रङ्गशालाको स्तर पनि खस्कँदा नेपालले विश्वकप छनौटका लागि घरेलु मैदानमा खेल्नुपर्ने दुई खेल विदेशी भूमिमा गएर खेल्नु पर्यो। फ्लडलाइट हाल्नेदेखि किर्तिपुरको रङ्गशाला निर्माण गर्ने काम सफल हुन सकेको छैन। पुलचोक स्थित पुरानो मन्त्री क्वार्टरलाई खेलाडी आवास बनाउने योजनामा रहेका श्रेष्ठ आजसम्म असक्षम देखिएका छन्। उनको यो 100 दिनको कार्यकालमा सरकारले खेलाडीलाई घोषणा गरेको पुरस्कार रकम उपलब्ध गराउने बाहेक अन्य सम्झना लायक उपलब्धि देखिँदैन। यद्यपि आफ्नै अभिव्यक्तिका कारण उनी हाँसोको पात्र बनिरहेका छन्।
उहाँको खोल्तीबाट राजीनामा पत्र फत्रक्क निस्किहाल्यो भने कतै पानीले भिज्छ कि भन्ने मलाई चिन्ता हो। पानीले नभिजोस् भन्ने मेरो चिन्ता हो। पानीमा भिज्यो भने त्यो च्यातिन्छ, नच्यातियोस् भन्ने मेरो चिन्ता हो। त्यस कारणले गर्दाखेरि सुरक्षितै राख्नुहोस्, मेरो कामना छ। बरु एउटा सुझाव दिन मन छ मलाई, त्यो राजीनामा पत्रलाई प्लास्टिक कोटेड नै बनाएर राख्नुहोस् र 2084सम्मको त्यो चुनाव अगाडिसम्म खल्तीमा राम्रोसँग राख्नुहोस् भन्ने मेरो आग्रह छ।
आगामी आर्थिक वर्षको बजेटमा कुल बजेटको 3 अर्ब 50 करोड 47 लाख 89 हजार युवा तथा खेलकुद मन्त्रालयका लागि विनियोजन गरिएको छ। 40%सम्म युवा रहेको देशमा कुल बजेटको 0.19% मात्रै रकम छुट्याउँदा त्यसबाट कुनै प्रतिफलको आश गर्न सकिँदैन। खेलकुदलाई मनोरञ्जनको रूपमा मात्रै सोच्दा यसमा विनियोजन गरिएको बजेटले अपेक्षा र आवश्यकतालाई धान्न सक्दैन। छुट्याइएको बजेटमा पनि अधिकांश रकम प्रशासनिक क्षेत्रमा नै खर्च हुँदा युवा र खेलाडीको प्रतिभा प्रस्फुटन भए पनि त्यसले सार्थकता भने पाउन सक्दैन। त्यसैले मन्त्रालयको नेतृत्वमा बसेर राजीनामा पत्र लेखेर निरुत्साहित हुने भन्दा मन्त्रालयमा बजेट वृद्धि गर्नतर्फ ध्यान दिन सत्ता घटक दलका नेताहरूले नै राजीनामा पत्र बोकेर हिँडेका खेलकुद मन्त्रीलाई सुझाएका छन्।
माननीय मन्त्रीज्यू, प्रतिशतको हिसाबले यो निकै थोरै हो। तपाईँ लडिरहनु होला, राजीनामा लेखेर निरुत्साहित हुने होइन कि प्रधानमन्त्रीलाई दिनुभयो दिनुभएन त थाहा छैन, तर पत्र पत्रिकामा आएको कुरा मात्रै मैले बोल्दैछु। माननीय मन्त्रीज्यू, तपाईँ आफै पनि युवा भएको हुँदाखेरि मन्त्रालयको तर्फबाट बजेट चाहिँ थप गर्नको निम्ति विशेष पहल गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्लेयर अफ the match भने जस्तै मन्त्रालयको डेब्युमा नै उत्कृष्ट मन्त्री हुने आश गरिएका पात्र भए पनि सत्तापक्षकै सांसददेखि विपक्षीहरूको हाँसोको पात्र बनिरहेका छन्। उनीमाथि सहानुभूति राखे जस्तो गरेर व्यङ्ग्य भइरहेको छ। सिंहदरबारमा जाँदा हटकेसमा खाना लैजाने गरेको विषयले चर्चा र लोकप्रियता कमाए पनि 100 दिनको समीक्षा हुँदै गर्दा भने उनको साख नै गिर्ने हो कि भन्ने सम्भावना बढ्दो देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवालाई पूर्ण क्षमतामा सञ्चालन गर्ने खाका ल्याउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री प्रचण्डले दुईवटै अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे सम्बन्धित निकायसँग छलफल गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणलाई गम्भीरतापूर्वक तयारी गरेर विमानस्थलहरू पूर्ण क्षमताका लागि सञ्चालनको ठोस प्रस्ताव ल्याउन निर्देशन दिनुभएको हो। छलफलमा प्रधानमन्त्रीले दुवै विमानस्थल राष्ट्रिय गौरवका आयोजना र देशका लागि रणनीतिक महत्त्वका परियोजना भएकाले समाधान गर्नुपर्नेमा जोड दिनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले संघीय निजामती सेवा सम्बन्धी विधेयक चालु वर्षे अधिवेशनबाट पारित गर्ने बताउनु भएको छ। आज मन्त्रालयको 100 दिनको कामको जानकारी गराउन सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा उहाँले यो वर्षे अधिवेशनमा सो विधेयक पारित गराउन मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले धेरै छलफलको माग भएकाले सो विधेयक समयमै संसदबाट पारित हुन नसकेको स्पष्टीकरण पनि दिनुभयो। मन्त्री जोशीले सो विधेयकलाई टुङ्गो लगाउन सरकारले सरोकारवाला पक्षसँग पनि फेरि छलफल गर्ने बताउनु भएको छ।
यो वर्षीय अधिवेशनमा यो विधेयक आउँछ, यसमा तपाईँहरू कुनै भरम नपर्दा हुन्छ। कुनै पनि हालमा यो मन्त्रालय त्यसमा प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। निजामती सेवा विधेयक अलिक सबैको चासो चिन्ताको विषय भएको हुनाले यसमा धेरै छलफल पनि भयो। अहिले पनि विद्यालय शिक्षा विधेयक पनि अलि सजिलो ढङ्गले आउन सकेका छैन भने यही विधेयकलाई पनि अलि छलफल बढ्ता गर्नुपर्ने भएको हुनाले यो आउन सकेन।
मन्त्री जोशीले संघीयता कार्यान्वयनमा कमी भएको स्वीकार समेत गर्नुभयो। उहाँले सरकारले संघीयता कार्यान्वयनको विषयमा जोड दिएर अघि बढ्ने बताउनु भएको छ। पार्टी गठनको 6 महिनामै उभार ल्याएर संसदीय राजनीतिको 1.5 वर्षमा प्रश्नको गर्तमा जाकिएको राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना दिवस मनाएको छ। पार्टी कार्यालय वनस्थलीमा भव्य कार्यक्रमका बीच सम्पन्न समारोहमा उच्च पदस्थदेखि शीर्ष नेताहरू सहभागी थिए। निकै अर्थपूर्ण र सङ्केत दिने कार्यक्रम गर्ने प्रयास गरेको रासोपाको स्थापना दिवसमा केही रोचक दृश्यहरू समेत देखिए। एक रिपोर्ट।
पृष्ठभूमिमा नेवारी बाजाको धुन, अगाडि स्वदेशमै उत्पादन भएका वस्तुको प्रदर्शनी, छेउमै कपडा बुन्ने तान अनि त्यसमा नाटक गरिरहेका वृद्ध नेता। झट्ट हेर्दा घरेलु उत्पादनको प्रदर्शनी जस्तो देखिने यो दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको हो। काठमाडौँको वनस्थली स्थित चौमतीमा रहेको रासोपा कार्यालयमा शुक्रबार रणघन थियो। सारी चोलोमा सजिएका रासोपाका महिला सांसद र दौरा सुरुवालमा ठाँटिएका पुरुष सांसद, नेता तथा कार्यकर्ताहरू अन्य दलका शीर्ष नेता र उच्च पदस्थलाई स्वागत गर्न व्यस्त थिए। हुन पनि बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल र बाबुराम भट्टराईसम्म कार्यक्रममा उपस्थित थिए। त्यस्तै उपेन्द्र यादव, राजेन्द्र लिङ्देन लगायतका नेता समारोहमा पुग्दा कलाकार आनी छोइङ डोल्मा समेत देखिन्। अर्थात् नो not अगेनका निशाना र त्यसको अभियन्ता एकै ठाउँमा उभिएको यो गजबको दृश्यमा ठूला माछा विनोद चौधरी समेत झुल्किए, जुन दृश्यले नयाँले पुरानाको सम्मान नगरेको प्रधानमन्त्री प्रचण्डको गुनासोदेखि आफूमाथि राज्यले आतंक मचाएको चौधरीको दुखेसोसम्म सम्बोधन भइसकेको सङ्केत मिल्थ्यो।
यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ प्रोसेस हो। त्यसमा उहाँले आफ्नो भूमिका नयाँ ढङ्गले जनाउन राख्नु भएको छ। मेरो शुभकामना।
चियापान स्थलमा रासोपाको चुनाव चिन्ह घन्टी पनि झुन्याइएको थियो। साथै गाँजा अल्लोको रेसाबाट बनाइएको उत्पादन समेत प्रदर्शनीमा थिए। आए जति भिभिआइपी अतिथिलाई घन्टी बजाउन लगाउन रासोपाको टोली नै परिचालित भएको देखिन्थ्यो।
अर्थात् विज्ञापनमा कुनै कसर बाँकी नराखेको रास्वपाले सो विज्ञापनमा सबैलाई भूमिका दिइरहे जस्तो देखिन्थ्यो। सायद यही बुझेर होला एमाले अध्यक्ष केपी शर्मा ओलीले भने घन्टी नबजाएर रास्वपामाथि नै अर्को सन्देश दिन भ्याए। समारोहमा ठूला नेतामध्ये सबैभन्दा पहिले शेरबहादुर देउवा नै पुगेका थिए। सत्ता समीकरणमा धर्मर भइरहेका बेला यसलाई अर्थपूर्ण रूपमा हेरिँदा देखाउन भने रास्वपाले केही पनि बाँकी राखेन, जसलाई पार्टी सभापति रवि लामिछानेले आफू अरू हरेक विषयमा नयाँ ढङ्गले प्रस्तुत हुने गरेको रूपमा व्याख्या गरेका छन्। प्रदर्शनमा राखिएका सामग्रीहरूलाई राजनीतिक दलको कार्यक्रममा किसानको उत्पादन समेटिने नयाँ अभ्यासको संज्ञा दिएका छन्।
कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त फेरि राम्रो सन्देश जाँदैन।
यद्यपि कार्यक्रमको दृश्य गर्ने भन्दा बोल्ने उनको पुरानै रणनीतिको झलकका रूपमा देखिँदा यसले नै 6 महिनामै उबार ल्याएर संसदीय राजनीतिको 1.5 वर्षमा प्रश्नको गर्तमा जाकिएको अवस्थाबाट रास्वपालाई पार लगाउन सक्ने अवस्था छैन। बरु पुरानोसँगै लटपटिएको आक्षेपका बीच खानेकुरामा सबै मिल्छन् भन्ने भाष्य नै रास्वपाको गतिविधिले प्रमाणित गर्दै गएको छ, जसको नयाँ अध्याय स्थापना दिवसभन्दा परिपक्व बन्ने भन्दा सस्तो लोकप्रियताको पछि लाग्ने गरेको आक्षेपलाई समेत यसले बल पुर्याएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कतारबाट अवैध रूपमा सुन ल्याएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 24 वर्षीय मोहम्मद दिलशाद खा, 43 वर्षीय सन्तोष परियार र 25 वर्षीय अन्जिल गुरुङ रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिनामङ्गलबाट पक्राउ गरेको हो। कतारबाट आएको हिमालय एयरको जहाज मार्फत उनीहरूले भन्सार छलेर 81 ग्राम भन्दा बढी सुन ल्याएको आरोप लागेको छ। यस्तै पोखरा महानगरपालिका स्थित प्राइम बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 55 वर्षीय धनकुमारी गुरुङ, 47 वर्षीय सीताकुमारी गुरुङ र 47 वर्षीय नै जीवन सार्की रहेका छन्। सहकारीको रकम हिनामिना गरेर उनीहरू फरार थिए। प्राइम सहकारीको मुद्दा यसअघि नै अदालतमा दर्ता भइसकेकाले उनीहरूलाई अदालतमा उपस्थित गराइएको छ। निर्वाचन आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले निर्वाचन आयुक्तका लागि प्रस्तावित प्रधान उप कुनै उजुरी वा सूचना भए समितिमा सूचना दिन 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरेको हो। संवैधानिक परिषदको गत असार 2 गते बसेको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गर्ने निर्णय गरेको थियो। निर्वाचन आयुक्तका लागि प्रस्तावित व्यक्तिबारे कुनै उजुरी वा सूचना भएमा समिति समक्ष दिनका लागि उजुरी आह्वान गर्न समितिको सचिवालयलाई निर्देशन दिने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना वा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सो सम्बन्धी सूचना सरकारी सञ्चार माध्यम र विद्युतीय सञ्चारका माध्यम मार्फत सार्वजनिक गर्ने प्रस्ताव गर्दछु।
प्रधान विगत 2 दशक बढी नेपाल कानून समाजका कार्यकारी निर्देशकको जिम्मेवारीमा रहनु भएको थियो। राजनीति शास्त्रका स्तरोन्नत स्नातकोत्तर गर्नुभएका प्रधान नागरिक अगुवाहरूको आन्दोलनमा पनि सक्रिय रहँदै आउनु भएको थियो। प्रस्तावित निर्वाचन आयुक्त प्रधानको नाम संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। यसरी नियुक्त भएका निर्वाचन आयुक्तको पदावधि 6 वर्षको हुनेछ।
अब बाँकी समाचार। मनसुन सक्रिय नभएसम्मका लागि मेलम्चीको पानी काठमाडौँ पठाइने भएको छ। मेलम्ची खानेपानी विकास समितिले पानी धमिलो नहुन्जेल काठमाडौँमा पानी पठाउने काम नरोकिने बताएको हो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्नप्रसाद लामिछानेले मनसुन सुरु भएसँगै मेलम्ची खोलामा पानीको बहाव बढ्ने र खानेपानी पथान्तरण गर्ने संरचनामा जोखिम हुने सम्भावनालाई मध्यनजर गरेर काठमाडौँ पानी पठाइने बताउनुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनाको मुख्य हेडबक्समा पानी थिग्राउने संरचना नभएको र नदीमा धमिलो पानी आउने बित्तिकै हेडबक्स बन्द गर्नुपर्ने अवस्था रहने बताउनुभयो।
अब यो काठमाडौँको पानी जब चाहिँ मेलम्चीको पानी बन्द रहन्छ, त्यस बन्द हुन्छ पानी काठमाडौँमा चाहिँ हाहाकार रहन्छ। जस्तो अहिले करिब चाहिँ 15 करोडदेखि 20 करोड लिटर चाहिँ प्रतिदिन पानी आइरहेको छ। यसको विकल्पलाई चाहिँ कसरी, यसको लागि चाहिँ के के विकल्प गर्न सकिन्छ काठमाडौँमा पानी सञ्चालन गर्नको लागि भन्ने कुराहरूमा अब एक त जब मनसुन सक्रिय रहन्छ त्यति बेला सक्रिय हुन्छ, त्यति बेलासम्म स्थानीय स्रोतकोमा पनि पानीको मात्रा बढ्छ, इनारमा पनि चाहिँ हाम्रो घर घरका इनारमा पनि अलिकति पानीको सतह बढ्छ। अर्को हाम्रो स्थानीय स्रोतहरूमा पनि जस्तो सुन्दरीजल लगायतका खोलाहरूमा पनि पानी चाहिँ को मात्रा बढ्छ। र अहिले त्यो बाहेक हामी धाप ड्यामबाट पनि प्रतिदिन 4 करोड लिटर जति पानी चाहिँ हाम्रो सुन्दरीजलको ट्रिटमेन्ट प्लान्टमा पथान्तरण गर्छौँ, ल्याउँ चाहिँ ट्रिटमेन्ट प्लान्टमा ल्याएर फेरि प्रशोधन गरेर काठमाडौँ पानी चाहिँ वितरण गर्छौँ।
देशैभर मनसुन सक्रिय भएर मेलम्ची नदीमा बाढी आए पानी बन्द हुने र मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले मेलम्चीको पानी उपभोग गर्न पाउने कार्यकारी निर्देशक लामिछानेले बताउनुभयो। आयोजनाबाट दैनिक 20 करोड लिटर हाराहारीमा पानी वितरण भइरहेको छ। विभिन्न कार्यक्रमको आयोजना गरी आज अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग नेपालको आम जीवन पद्धति भएको बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालको ऐतिहासिक अध्ययन तथा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि र योगको धरोहर भएको बताउनुभयो। उहाँले नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको बताउनु भएको छ।
शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ।
यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगलाई कुनै धर्म र जातमा सीमित गर्न नहुने बताउनु भएको छ। उहाँले योग नेपाल भूमिबाट नै सुरु भएको उल्लेख गर्दै योग कुनै धर्म, जाति, भूगोल र राजनैतिक विचारधारामा सीमित नहुने बताउनुभयो। उहाँले योगलाई मानव जातिको कल्याणका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ।
अब पालो आर्थिक समाचारको। चालु आर्थिक वर्षको 11 महिनामा 15 खर्ब 92 अर्ब 96 करोड रुपैयाँको अन्तर्राष्ट्रिय व्यापार भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो पछिल्लो 3 वर्ष यताकै कम व्यापार हो। यस्तै नेपालको सबैभन्दा बढी व्यापार घाटा भारत र चीनसँग रहेको विभागले जनाएको छ। विभागका अनुसार नेपालको 134 मुलुकसँग व्यापार घाटा छ। विभागका अनुसार भारतसँग 8 अर्ब 13 करोड 78 लाख रुपैयाँले व्यापार घाटा छ। भारतबाट 9 खर्ब 8 अर्ब 29 करोड रुपैयाँ बराबरको वस्तु आयात हुँदा 94 अर्ब 51 करोड 62 लाख रुपैयाँ बराबरको वस्तु नेपालले निर्यात गरेको विभागले जनाएको छ।
यस्तै चीनसँग 2 खर्ब 70 अर्ब 40 करोड रुपैयाँले व्यापार घाटा रहेको विभागले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगहरूको पक्षमा कानून निर्माण गरी उद्योगका जटिलता हटाउन सरकारसँग सकारात्मक रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले बैठकमा बोल्दै उद्योग मन्त्री भण्डारीले सरकारले बनाउने हरेक कानूनहरू उद्योग मैत्री बनाउन नसके अहिले उद्योगमा देखिएका समस्या समाधान गर्न नसकिने उल्लेख गर्नुभयो। उहाँले सिमेन्ट उद्योगमा देखिएका समस्या समाधान गर्नका लागि सरकारले कानून संशोधन गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो।
कहाँ ती खालका समस्याहरू छन्, कहाँ वातावरण मैत्री बन्न सकेन, कहाँ सामाजिक रूपमा यसलाई अझ सामाजिक मैत्री कसरी बनाउन सकिन्छ, यहाँहरूका सुझावहरू ग्राह्य छन्। त्यसमा उद्योगीहरूले पालना गर्नुपर्ने शर्तहरू, उद्योग स्थापना गरिसकेपछि त्यो उद्योगबाट स्थानीय स्तरमा प्राप्त गर्ने लाभहरू ती पनि छन्। त्यो लाभमा काहीँ प्रश्न हो कि या स्थानीयसँगको मैत्री बन्न नसकेको हो कि, ती कुरामा पनि सामाजिक रूपमा उठेका प्रश्नहरूको पनि निरूपण गर्ने विषयमा मन्त्रालय अत्यन्त गम्भीर छ।
मन्त्री भण्डारीले सरकारले बनाउने कानूनहरूलाई उद्योग मैत्री बनाउने विषयमा मन्त्रालय सहजीकरण गर्न तयार रहेको बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले दक्षिण कोरियालाई युक्रेनलाई हतियार नदिन चेतावनी दिएका छन्। रुस विरुद्धको युद्धमा युक्रेनलाई हतियार उपलब्ध गराए दक्षिण कोरियाका लागि महँगो पर्ने उनले चेतावनी दिएका हुन्। दक्षिण कोरियाले भने रुस र उत्तर कोरिया बीच भएको नयाँ सम्झौतालाई मध्यनजर गर्दै युक्रेनलाई हतियार दिने विषयमा सोच बनाइरहेको बताएको थियो। रुस र उत्तर कोरियाले हालै अन्य देशसँगको युद्धका दौरान एक अर्को मुलुकलाई आपसमा सहयोग गर्ने सम्झौता गरेका छन्, जसमा दक्षिण कोरियाले आपत्ति जनाएको थियो। अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको स्वायत्तताको माग गरेको छ। विदेशी प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउँदै चीनलाई चेतावनी दिएको यो पहिलो पटक हो, जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथि समेत प्रश्नहरू उठ्न थालेका छन्। एक रिपोर्ट।
अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको स्वायत्तताको माग गरेको छ। विदेशी प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउँदै चीनलाई चेतावनी दिएको छ। यस्तो चेतावनी पहिलो पटक दिएको हो। प्रतिनिधि मण्डलले हिमाचल प्रदेशको धर्मशालामा तिब्बती धर्मगुरु दलाई लामासँग भेट समेत गरेको छ। सो क्रममा प्रतिनिधि मण्डलले तिब्बतको स्वायत्तताको मुद्दा उठाउँदै तिब्बतीप्रति अमेरिकाको समर्थन अटल रहेको बताएको छ। अमेरिकी संसदको विदेश मामिला समितिका अध्यक्ष रिपब्लिकन नेता माइकल म्याकलको नेतृत्वमा रहेको 7 सदस्यीय प्रतिनिधि मण्डलमा अमेरिकी कंग्रेसकी पूर्व सभामुख न्यान्सी पेलोसी पनि सहभागी छन्।
His Holiness the Dalai Lama, with his message of knowledge and tradition and compassion and purity of soul and love, he will live a long time and his legacy will live forever. But to you, President of China, you'll be gone and nobody will give you credit for anything.
बुधबार उक्त टोलीले अमेरिकाले दलाई लामाको उत्तराधिकारीबारे चीनलाई हस्तक्षेप गर्न नदिने बताएको थियो। आगामी जुलाई 6 मा 89औं जन्मदिन मनाउन गइरहेका दलाई लामासँगको अमेरिकी प्रतिनिधि मण्डलको भेटमा उनको संस्था र उत्तराधिकारीबारे संवाद भएको अनुमान गरिएको छ। तिब्बतलाई चीनको हिस्सा मान्दै आएको भारत दलाई लामा र चीनबीच चलिरहेको तनावबारे टिप्पणी गर्न रुचाउँदैन।
यस्तो पृष्ठभूमिमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउन किन भारतले अनुमति दियो भनेर भारतमै समेत प्रश्न उठिरहेको छ। यता तिब्बतका सम्बन्धमा भारतको अडानमा परिवर्तन आएको छ। सन् 2012 को जुनमा भारतले आधिकारिक रूपमा तिब्बत चीनको एक हिस्सा हो भनेर स्वीकार गरेको थियो। तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनसँगको भेटपछि भारतले पहिलो पटक तिब्बतलाई चीनको हिस्साको रूपमा स्वीकार गरेको थियो। तर त्यसपछि यो मान्यता अप्रत्यक्ष मात्र भनिएको छ। त्यसबेला भारतीय अधिकारीहरूले भनेका थिए कि भारतले पुरै तिब्बतलाई मान्यता दिएको छैन, जुन चीनको ठूलो हिस्सा हो। बरु स्वायत्त तिब्बत क्षेत्र मानिने भागलाई मात्रै भारतले मान्यता दिएको छ। अहिले सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ, यसमा भारतको मौन सहमति रहेको हो। अमेरिकी प्रतिनिधि मण्डलको यो भ्रमण आधिकारिक हो कि होइन भन्ने बारे आधिकारिक धारणा आइसकेको छैन। सामाजिक सञ्जालमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट सार्वजनिक भाषणमा तिब्बतबारे राजनैतिक टिप्पणी गर्न दिएर भारतले के पाउँछ भन्ने प्रश्न सोधिएको छ भने सरकारका पूर्व अधिकारीहरूले भिजा दिनु अघि नै कसैलाई सार्वजनिक भनाई राख्न नपाइने शर्त राख्न नसकिने प्रतिक्रिया दिएका छन्। अमेरिकाको यस्तो अभिव्यक्ति र गतिविधिप्रति चीनले आपत्ति जनाएको छ। लामासँग अमेरिकी प्रतिनिधि मण्डलको भेट अगावै चीनले आफ्नो चेतावनीपूर्ण असन्तुष्टि व्यक्त गर्दै अमेरिकाले तिब्बतलाई चीनको हिस्सा नमानेर आफ्नो प्रतिबद्धता पूरा नगरे यस विषयमा कडा कदम चाल्ने जनाएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चीनले दलाई लामा विशुद्ध धार्मिक व्यक्ति नभएर धर्मको आडमा चीन विरोधी पृथकतावादी गतिविधिमा संलग्न निर्वासित राजनैतिक व्यक्तित्व रहेको सबैलाई स्पष्ट रहेको बताएका छन्। सन् 1989मा धर्मगुरु दलाई लामाले नोबेल शान्ति पुरस्कार पाएका थिए। दलाई लामाले आफू चीनबाट स्वतन्त्रता नभई स्वायत्तता चाहेको बताएका थिए। चीनले तिब्बतलाई आफ्नो क्षेत्र मान्दै आएको छ, तर तिब्बतले आफूलाई चीनको अधीनमा नरहेको र आफ्नो स्वतन्त्रताको कुरा गर्दै आएको छ। अब पालो खेलकुद समाचारको। आईसीसी T20 विश्वकप अन्तर्गतको सुपर 8मा अस्ट्रेलियाले बंगलादेशलाई 28 रनले पराजित गरेको छ। अस्ट्रेलियाले 141 रनको लक्ष्य पछ्याउने क्रममा पानी परेपछि खेल डकवर्थ लुइस DL नियम अनुसार निर्णय लिएको हो। एन्टिगा स्थित सर भिभियन रिचर्ड्स स्टेडियममा टस हारेर बंगलादेशले ब्याटिङ गरेको निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 140 रन बनायो। बंगलादेशका लागि कप्तान नाजमुल हुसेन सान्तोले सर्वाधिक 41 रन बनाए। त्यस्तै तोहिद हेरले 40 रनको योगदान गरेका थिए। अन्य कुनै ब्याट्सम्यान क्रिजमा टिक्न सकेनन्। 141 रनको विजयी लक्ष्य पछ्याएको अस्ट्रेलियाको पालीमा पानी परेर खेल रोकिँदै चल्दै गयो। त्यसपछि नतिजा DL मेथडबाट लिइएको हो। जारी विश्वकपमा अस्ट्रेलियाले समूह चरणका चारै खेल जितेर सुपर 8मा पुगेको हो। त्यस्तै बंगलादेशले भने सुपर चरणमा 3 खेल जितेर सुपर 8मा पुगेको हो। आजै इङ्ल्यान्ड र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा हुँदैछ। अर्जेन्टिनाले 2024 संस्करणको कोपा अमेरिकामा विजयी सुरुवात गरेको छ। आज एटलान्टामा भएको उद्घाटन खेलमा अर्जेन्टिनाले क्यानाडामाथि 2-0 को जित दर्ता गरेको हो। अर्जेन्टिनाका लागि स्ट्राइकर द्वय जुलियन अल्भारेज र लौतारो मार्टिनेजले समान 1-1 गोल गरे। अर्जेन्टिनाले थुप्रै मौकाहरूको फाइदा उठाउन सकेन। स्टार खेलाडी लियोनेल मेसी नै 2 1-on-1 अवसरमा चुके, तर अन्तत 88औं मिनेटमा अर्जेन्टिनाले दोस्रो गोल गर्यो। अर्जेन्टिना रहेको 2A मा क्यानाडा सहित पेरु र चिली रहेका छन्। यी दुई टोलीहरूबीच खेल बुधबार हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
वैकल्पिक शक्ति बनेर उदाएको रासोपा पुरानै दलको सहयात्री। स्थापना दिवसको कार्यक्रममा शीर्ष नेताको जमघट, नयाँले पुरानालाई सम्मान नगरेको प्रधानमन्त्रीको गुनासो।
पछिल्लो 11 महिनामा आयात र निर्यात व्यापार 3 वर्ष यताकै कम। 134 मुलुकसँग नेपालको व्यापार घाटा, सबैभन्दा धेरै घाटा चीन र भारतसँग रहेको तथ्याङ्क।
अवैध सुन तस्करीका गिरोह धमाधम पक्राउ पर्दै कतारबाट सुन ल्याउने 3 जना सिनामंगलबाट पक्राउ। प्राइम सहकारीको रकम अपचलनमा 3 जना प्रहरी फन्दामा।
युक्रेनलाई हतियार नदिन दक्षिण कोरियालाई रुसको चेतावनी, हतियार उपलब्ध गराए महँगो पर्ने धम्की। भारतीय भूमिबाट अमेरिकी सांसदले मागे तिब्बतको स्वायत्तता।
र T20 विश्वकप अन्तर्गतको सुपर 8मा अस्ट्रेलियाले बङ्गलादेशलाई 28 रनले हरायो। कोपा अमेरिका फुटबलमा अर्जेन्टिनाको विजयी सुरुवात, क्यानाडा 2-0 गोलले पराजित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।